जेल भनेको सजाय भोग्ने ठाउँ हो, जहाँ कैदीबन्दीले सजाय काट्छन्। तर त्यही जेलभित्र कैदीबन्दी मध्येबाटै चौकीदार, नाइके र भाइनाइके जस्ता पद बनाएर पैसा, पहुँच र प्रभावको सत्ता चलाइँदै आएको थियो। यही कुराको गुनासो नयाँ सरकारको कानसम्म पुगेपछि गृहमन्त्री सुधन गुरुङले जेल प्रशासनलाई सघाउने नाममा कैदीबन्दीबाटै बनाइएका ती पदको नियुक्ति रोकिदिएका छन्। अर्थात् जेलभित्रको आन्तरिक सत्तामाथि सरकारले पहिलो पटक कडा ब्रेक लगाएको छ। अब कसैको सिफारिसमा वा पहुँचका आधारमा होइन, कैदीबन्दीबाटै आवेदन लिएर व्यक्तिगत विवरण हेर्ने र निश्चित मापदण्डका आधारमा योग्य व्यक्ति छनौट गरिने भएको छ। अझ गम्भीर कुरा त के छ भने जेल बसाइ नै कतिपयका लागि कमाई गर्ने माध्यम बन्न थालेको गृहमन्त्रीको टिप्पणी छ। कुरा के हो भने प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमै सांसदहरूले यही विषय उठाएका थिए। काङ्ग्रेस सांसद मदन कृष्ण श्रेष्ठले चौकीदार, नाइके र भाइनाइके नियुक्तिका आधार नै स्पष्ट नभएको प्रश्न उठाए। रासोपा सांसद मधुकुमार चौलागाईले स्पष्ट मापदण्ड नहुँदा सेटिङका आधारमा पद बाँडफाँड हुने र त्यसमा आर्थिक गतिविधि जोडिने गरेको बताए, जबकि चौकीदार, नाइके र सहनाइके अर्थात् भाइनाइके सरकारी कर्मचारी होइनन्। उनीहरू कैदीबन्दी मध्येबाटै तोकिने हुन् र जेलको आन्तरिक व्यवस्थापनमा प्रशासनलाई सहयोग गर्नु उनीहरूको जिम्मेवारी हो। तर यही जिम्मेवारी जेलमा प्रभावशाली बन्दै गएको थियो। यस्तोमा गृहले प्रस्ताव गरेको नयाँ प्रक्रिया अनुसार अब चौकीदार नियुक्ति पुरानै शैलीमा आन्तरिक सिफारिसका भरमा हुने छैन। कैदीबन्दीबाट आवेदन लिइनेछ, व्यक्तिगत विवरण सङ्कलन गरिनेछ, त्यसपछि योग्य व्यक्तिबाट छनौट गर्ने तयारी छ। यो प्रणाली नयाँ बने होइन। नेपालको आधुनिक कारागार इतिहास विक्रम सम्वत 1971बाट सुरु भएको मानिन्छ। पहिलो कारागार सदर जेल थियो, जुन अहिले काठमाडौँको जगन्नाथ देवल स्थित कारागारका रूपमा चिनिन्छ। कैदीबन्दीबाटै चौकीदार, नाइके र सहनाइके राखेर आन्तरिक व्यवस्थापनमा सहयोग लिने व्यवस्था कारागार ऐन 2019 र त्यस अन्तर्गत बनेको कारागार नियमावली 2020बाट संस्थागत भएको हो। कारागार नियमावली 2020को नियम 24 क ले कैदीबन्दी मध्येबाट चौकीदार, नाइके र सहनाइके राख्न सकिने व्यवस्था गरेको थियो। 25 बन्दी बराबर एक नाइके र 10 बन्दी बराबर एक सहनाइके रहने व्यवस्था थियो। तर नियमावलीले यस्तो जिम्मेवारी पाउने व्यक्तिमाथि रोक समेत लगाएको थियो। फरार भएर पुनः पक्राउ परेका, अरू कैदी वा थुनुवा भगाउन संलग्न भएको, यातना दिएको वा खराब चालचलन भएको व्यक्ति चौकीदार, नाइके वा सहनाइके बनाउन नहुने व्यवस्था थियो। जिम्मेवारी पाएपछि अरू कैदीसँग अनुचित फाइदा लिएको वा शारीरिक यातना दिएको पाइएमा पदबाट हटाउनु पर्ने व्यवस्था पनि थियो। सर्वोच्च अदालतको एउटा पुरानो फैसलामा समेत चौकीदार, नाइके र सहनाइकेको नियुक्तिका लागि निश्चित योग्यता र आपराधिक पृष्ठभूमि सम्बन्धी मापदण्ड बनाउनु पर्ने तथा नियुक्ति पूर्व र नियुक्ति पछिको चालचलनको अभिलेख राख्नुपर्ने विषय उल्लेख भएको छ। तर वर्षौंदेखि नियम हुँदाहुँदै त्यसको पालना भएको थिएन। यहीबीच नेपालका कारागारमा कैदीबन्दीको चाप पनि ठूलो समस्या बनेको छ। कारागार व्यवस्था विभागका अनुसार 2082 असार मसान्तसम्म देशभर 75 कारागारमा 28,718 जना कैदीबन्दी थिए। त्यसमध्ये 18,283 कैदी र 10,435 थुनुवा छन्। पुरुष 27,168 र महिला 1,550 छन्। विदेशी कैदीबन्दी मात्रै 1,427 छन्। तर कारागारको क्षमता भने करिब 16,000देखि 19,000 मात्र रहेको सरकारी विवरणमा देखिन्छ। कारागार व्यवस्थापन विभागले 75 कारागारको क्षमता करिब 16,000 रहेको जनाएको छ। अर्थात् जेलभित्र क्षमताभन्दा धेरै मानिस छन्, जबकि पुराना र साँगुरा संरचना छन्। जनशक्ति सीमित छ, व्यवस्थापनमा दबाव छ। यस्तो अवस्थामा कैदीबन्दी मध्ये केहीलाई आन्तरिक जिम्मेवारी दिँदा उनीहरूको छनौट पारदर्शी भएन भने जेलभित्रै समानान्तर शक्ति संरचना बन्ने जोखिम अझ बढ्दछ। त्यसैले नाइके कसलाई बनाउने भन्दा पनि कसले बनाउने, कुन आधारमा बनाउने, कति समयका लागि बनाउने, जिम्मेवारी पाएपछि निगरानी कसले गर्ने, गलत काम गरे तत्काल कसरी हटाउने र पैसा असुल्ने, धम्क्याउने वा विशेष सुविधा लिने अवस्था आए के गर्ने, यी सबै प्रश्नको जवाब खोज्नुपर्ने अवस्था आएको छ। हुन त गृह मन्त्रालयले पनि नियुक्ति रोक्ने निर्णयलाई तत्कालीन कदमबाट मात्रै नबनाउने सङ्केत गरेको छ। गृहमन्त्री सुधन गुरुङका अनुसार कारागार सम्बन्धी कानुनलाई समेत समय सापेक्ष बनाउने तयारी भइरहेको छ। 2019 सालमा बनेको कारागार ऐन पुरानो भइसकेकाले अध्ययन गरेर प्रतिवेदन तयार पारिएको उनको भनाइ छ। अब मुख्य कुरा के हो भने गृहले चौकीदार, नाइके र भाइ नाइकेको नियुक्ति रोकेर ब्रेक त लगायो, तर यो ब्रेक केही समयको रोकावटमै सीमित हुन्छ कि वर्षौंदेखि जेलभित्र चल्दै आएको पद, पैसा र पहुँचको खेल नै अन्त्य हुन्छ, त्यो प्रतीक्षाको विषय बनेको छ। यसैका लागि गृह र मन्त्री सुधनमाथि सबैको नजर छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।